साथी हो, आज पनि मैले एउटा घरेलु औषधिको विषयमा एउटा भिडियो बनाइरहेको छु है। यो तपाईले फुल देखिहाल्नुभयो। यो फुल चाहिँ यसको धेरै नामहरू छन् है। कतिले यसलाई रातो फुल पनि भन्छ, खोर्सानी फुल पनि भन्छ, बेणी फुल पनि भन्छ। तर यो चाहिँ एकदमै लाभदायक हो। यो चाहिँ हामीले मसिनामा यसको यो रस चुसेर खाने पनि गर्थ्यौँ है। तपाईहरू कतिले खानु पनि भएको होला। यसको चाहिँ गुण के छ भन्दाखेरि चाहिँ जसको चाहिँ टोयलेटको प्रब्लम छ, जस्तै अब मान्छेले खाएपछि कसैको है त्यो खाएको नपचेर भित्र त्यो कुहिएर बस्ने गर्छ है, जसको चाहिँ एक हप्तासम्म दुई हप्ता पनि टोयलेट हुँदैन, त्यसको लागि चाहिँ यसको फुलको चाहिँ तपाईँले एउटा दुईवटा टिपेर यसको चाहिँ जुस बनाएर खानुभयो भने तपाईँको एकदम टोयलेट पनि ठिक हुन्छ। अनि अर्को के छ भन्दाखेरि तपाईँको पिसाब, जसलाई पिसाबको प्रब्लम छ, जसको पिसाब एकदम पोल्ने गर्छ, पिसाबबाट रगत आउने गर्छ, त्यसमा पनि यो फुलको एउटा दुईवटा जुस बनाएर खानुभयो भने एकदम तपाईँको त्यो पिसाब पनि ठिक हुन्छ। यो एकदमै लाभदायक फुल हो है। तपाईँ कसैले पताउनु हुँदैन होला सायद है। अन्त अर्को चाहिँ के छ भन्दाखेरि यो तपाईँको केस, जसको चाहिँ केस फुल्ने गर्छ है, झर्ने गर्छ, जसको चाहिँ एकदम केसमा डेन्ड्रफ छ है, त्यो पनि तपाईँको यो पत्ता टिपेर एकदम यसलाई पिनेर है, एकदम यो ल्यातल्यात जेल जेल जस्तो बनाएर तपाईँले केसमा हालेर मसाज गर्नुभयो भने त्यो पनि तपाईँको ठिक हुन्छ। अन्त अर्को तपाईँको के छ भने स्किनको जसको प्रब्लम छ, जसको एकदम पिम्पल आउँछ है, जसको डन्डीफोर आउँछ अनि चाया पोतो छ, अनि त्यसलाई पनि तपाईँले यो फुल कुटेर हाल्नुभयो भने त्यो पनि एकदमै ठिक हुन्छ है। यो तपाईँहरूले सायद कतिले विश्वास गर्नु हुँदैन होला है, तपाईँले एकपल्ट ट्राई गर्नुहोस्, यो एकदमै लाभदायक फुल हो है। यो जताभावी गाउँ बस्तीतिर त पाइने गर्छ है। यसको अब धेरै नामहरू छन् है, तपाईँहरूले एकपल्ट ट्राई गरेर हेर्नुहोस्, यो एकदमै लाभदायक फुल हो यो।